जय मसीह गुरुबा, आज हामी कहाँ छौँ र किन छौँ?
नमस्ते, जय मसीह। हजुर, आज हामी विशेष गरी मण्डलीको प्रार्थना झुन्डले चाहिँ यहाँनिर हामी प्रार्थना गर्नको लागि हामी यहाँनिर आइपुगेका छौँ।
अहिले चाहिँ हामी कहाँ छौँ त गुरुबा?
यो गुन्डु भन्ने ठाउँमा छौँ हामीहरू।
आजको प्रार्थना चाहिँ हामी विशेष गरी के भनेर चिन्छौँ त?
बाइबलमा हेर्ने हो भने निरन्तर प्रार्थना गरिरहौ भन्ने शब्द हामी पाउँछौँ।
हजुर,
पावलले थेसलोनिकीको मण्डलीमा त्यो कुरा हामी पाउँछौँ। तर आज हाम्रो निरन्तर प्रार्थना गर्ने त हो, तर हामी अलिकति फरक प्रकारले प्रार्थना गरौँ न त, मण्डली अलिकति मण्डलीभन्दा बाहिर गएर हामी प्रार्थना गरौँ त भन्ने उद्देश्यले हामी यहाँनिर आएका छौँ। र विशेष गरी प्रार्थना चाहिँ उही हो, तर अलिकति लोकेसन मात्रै फरक हो। अनि हामीले एकदमै एकअर्कासँग अझै यो रमणीय वातावरणमा प्रार्थना गर्नु अझै मजा, अझै परमेश्वरको नजिकतामा जाने अनि आत्मिक मात्र नभइकन शारीरिक रूपमा पनि फ्रेस हुने प्रकारले आयोजना गरेको।
हामी यसरी डाँडाको प्रार्थनामा आएका छौँ। डाँडाको प्रार्थनामा चाहिँ विशेष गरी प्रार्थना के के को निम्ति, के कसको लागि, कसको लागि प्रार्थना गरिन्छ त गुरुबा?
हामी इसाईहरू हौँ, प्रभुलाई विश्वास गर्ने मानिसहरू हौँ। हामीले निरन्तर प्रार्थना गर्नै पर्दछ। र हामीले विशेष गरी आज प्रार्थना चाहिँ के को निम्ति गरियो भन्दाखेरि हामीले हाम्रो देशको निम्ति, अहिले हाम्रो देशको राजनीतिक अवस्था एकदमै डामाडोल छ अनि स्थिरता छैन अनि एकदमै होडबाजीको अवस्थामा छ। अनि यो अवस्थाको राजनीतिक अवस्थालाई पनि हामीले सम्झेर प्रार्थना गर्नुपर्दछ। र हामी पनि यो देशको एउटा नागरिक भएको कारणले गर्दाखेरि हामीले यो देशको निम्ति चाहिँ प्रार्थना गर्नुपर्छ। यो देशको विकासको निम्ति, यो देशको उन्नति सफलताको निम्ति हामी प्रार्थना गर्नुपर्छ। र त्यसैको निम्ति हामी आएर यहाँनिर प्रार्थना गरेका छौँ। र म नेपालमा अझै हजारौँ मानिसहरूले प्रभुलाई चिनेको छैन, ती मानिसहरूले पनि प्रभु चिन्न सकोस् भन्ने हामीले प्रार्थना गरेका छौँ। भने देश विदेशभरि छरेर हाम्रा मानिसहरू रहेका छन्, उहाँहरूको निम्ति पनि हामीले प्रार्थना गरेका छौँ।
जुन तपाईँहरूले देशको निम्ति प्रार्थना गर्नुहुन्छ तर देशले नै तपाईँहरूलाई खासै प्राथमिकता दिइराखेको छैन, यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ त?
अब यस्तो छ, देशले प्राथमिकता दिनु नदिनु त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई परमेश्वरको वचनले के भन्छ भने आफ्ना मानिसहरूलाई प्रेम गर्नुपर्छ, आफ्ना मानिसहरूलाई वास्ता गर्नुपर्छ, समस्या परेका मानिसहरूलाई सहायता गर्नुपर्दछ भन्ने कुरा सिकाएको कारणले गर्दाखेरि हामीलाई उहाँहरूले जस्तो सुकै रूपमा हेरे तापनि उहाँहरूको निम्ति हामी निरन्तर प्रार्थना गरि नै रहनेछौँ र गरि नै रहनेछौँ।
हाम्रो हेर्ने दर्शकहरूलाई चाहिँ जुन उहाँहरूले पनि जुन यो हाम्रो भिडियो हेरेर आशिषित महसुस गर्नुभएको छ होला, उहाँहरूले पनि तपाईँहरूलाई मेरो पनि प्रार्थना विषय राखिदिनु न, मेरो पनि प्रार्थनाको विषय म तपाईँहरू सामु राख्छु, मेरो विषयमा प्रार्थना गरिदिनु न भन्नुभयो भने चाहिँ तपाईँहरूलाई कसरी उहाँहरूले प्रार्थनाको विषय तपाईँहरू मार्फत पठाउन सक्नुहुन्छ त तपाईँहरूलाई?
हजुर। अब तपाईँहरूको निम्ति पनि हामी प्रार्थना गरिरहेको हुन्छौँ, तर पनि तपाईँहरूलाई विशेष प्रार्थना कुनै बिरामीको निम्ति, कुनै समस्याको निम्ति प्रार्थना गर्नुपर्ने छ भने तपाईँले यो तल भिडियोको लिङ्कमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, प्रार्थनाको विषयहरू राख्न सक्नुहुन्छ। यो तल भिडियोको मुनितिर गएर कमेन्टमा हुन्छ अथवा कता कता हुन्छ, अरू तर भने हाम्रो व्यक्तिगत म्यासेजमा चाहिँ सुन्दर गुरुङ को फेसबुक म्यासेजबाट पनि तपाईँले विभिन्न प्रार्थनाको विषयहरू राख्न सक्नुहुनेछ। हस्, धन्यवाद यो मौका दिनुभएको लागि।
हुन्छ गुरुबा,
भाइ दिपकलाई पनि परमेश्वरले आशीर्वाद दिनुभएको होस्। जय मसीह।
हस्, जय मसीह गुरुबा। सम्पूर्णलाई जय मसीह। आज चाहिँ हामी प्रोत्साहन चर्चको विश्वासीजनहरू हामी सबैजना मिलेर हामी चाहिँ डाँडाको प्रार्थनाको लागि हामी चाहिँ गुन्डो चौरमा जाँदैछौँ। अनि हाम्रो सबैजना विश्वासीहरू चाहिँ अगाडि गइसक्नु भएको छ भने अनि हामी चाहिँ बिस्तारै जाँदैछौँ। हामी चाहिँ थोरै सपिङ गर्नु बाँकी छ, त्यही भएर चाहिँ हामी बिस्तारै जानको लागि चाहिँ हामी अलिक पछाडि बसेको हो। अनि सबले चाहिँ के के किन्दैछ भनेर। हेलो,
कहाँ पुग्यो?
हामी यता तरकारी बजारमा के अरे किन्दा प्लेटहरू किन्दा प्लास्टिकको।
कहाँ माथिबाट आउनु, हामी कुरिरहेको छौँ।
अनि हामी तरकारी बजारमा हो नि त सामान किन्दैछौँ।
गइसक्यो?
सामान किन्दैछौँ, तपाईँहरू उ गरौँ न, उता सूर्यबिनामा भेट्ने हो कि के हो?
ल ल ल।
ल सूर्यबिना चौकमा भेटौँ। फाइनली यो यति लियौँ हामीले होइन। अनि हामीले यही किन्नको लागि चाहिँ हामी यता आएको हो है। कति पऱ्यो? 180 रुपियाँमा टक्क लगाएर। अनि कतिवटा छ त्यो चाहिँ मलाई थाहा छैन। 20वटा प्लेट, 25वटा गिलास। त्यो उडाउँछ, त्यो नझुन्डो। ल ल let's go है त गाइज। हामी चाहिँ प्लास्टिकको प्लेट पनि किनिसक्यौँ। अनि हाम्रो चाहिँ दिदीहरूले अनि हाम्रो गुरुबाहरूले भनौँ न होइन, गुरुबा र गुरुआमा भनेको चाहिँ मेरो दिदी र भेनाजु हो क्या। अनि उहाँहरू चाहिँ उता हामीलाई माथि कुरिराख्नु भएको रहेछ, तर हामी चाहिँ यता आइसक्यौँ नि त। त्यही भएर अनि मैले चाहिँ उता सूर्यबिनातिर भेटौँ भन्ने भनेको छु कि।
अनि त्यही भएर उहाँले ल त्यसो भए उता सूर्यबिनातिर भेटौँ न त भनेर भन्नुभएको छ। अब चाहिँ हामी सिधै सूर्यबिना जान्छौँ। सूर्यबिना पुगिसकेपछि चाहिँ अब त अब सूर्यबिनामा भेटौँ है त गाइज है। के भयो ल झर।
मेरो नयाँ पन्ध्र, मेरो नयाँ
है जय मसीह। को उहाँको पठाउ हो? ए ल ल ए ल। हामी चाहिँ अहिले सूर्यविनायक चोकबाट यता यो पाइलट डाँडा जाने बाटोबाट हामी चाहिँ माथितिर जाँदैछौँ। उता माथि अर्को चोकबाट पनि माथि चाहिँ जान मिल्छ, अघि तपाईँलाई म भनिहालेँ होइन, तर यताबाट चाहिँ एकदम सजिलो हुन्छ कि यताबाट सिधै जान मिल्छ होइन।
छैन, केही फरक पर्दैन।
अनि त्यही भएर चाहिँ राम्रो छ यताबाट बाटो, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। अनि हाम्रो अघि दाइहरू चाहिँ त एकलट मान्छे पुरेर आइसक्नु भयो नि त, त्यही भएर चाहिँ यता चाहिँ अब मान्छेहरू चाहिँ जो मान्छेहरू भन्दा अब यता बाटो चाहिँ एकदम राम्रो भइसकेको छ अरे कि। पहिला चाहिँ अलिअलि भयो भने अफरोड थियो नि त, अनि अहिले चाहिँ अफरोड सबै क्लियर बनाइसक्नु भएको छ अरे, अफरोड सबै पिच गरिसक्नु भएको छ अरे। त्यही भएर चाहिँ अहिले चाहिँ सजिलो छ अरे।
म स्वयम्भूको डाँडा जस्तै पो रहेछ त्यो त है।
ए चौबारभन्दा त यता धेरै राम्रो छ नि दिदी।
है
अनि हेर्न शीतल भयो सुरु भइसक्यो नि, यस्तै हो कि उता यो पुरा माथिसम्म यस्तै हो।
अनि त कस्तो राम्रो वनै वन रहेछ।
पहिला त यो बाटो सबै अफरोड थियो, अहिले त पिच गरिसक्यो।
हजुर
यो चाहिँ पिच हो कि, पहिला चाहिँ पुरै अफरोड थियो।
हजुर, सौतान्न अरे कता हो?
कस्तो झर्ला जस्तो भइसक्यो।
अलि अगाडि
ओह्रालो भयो नि त, मलाई ठेल्नु न नानी, मलाई ठेल्नु न तपाईँ, केही फरकै पर्दैन।
समातेर।
हो गाइज, यता त ऊ चितुवाहरू आउँछ नि।
अनि फोन छ यस्तो, अनि
अनि
उहाँ छ अरे दिपक तिम्रो बाइकको।
झर्ने हो कि क्या हो?
ए धुवा आएर हो र
झरेको त सबैको आएको छ नि, उता पनि आइरहेछ नि,
ए लुका दाइको चाहिँ आएको अरे।
लुका दाइको होला, त्यो मेरो त आएको छैन अहिलेसम्म। ए लुका दाइको त बाइक त के हो खतमै भयो त यार,
ओ हो रहेछ त, इन्जिन बिगारेछ दाइले।
पुरै धुवा निस्किरहेछ।
मेरो 70,000 गइसक्यो ऊ। मलाई सामान है।
अनि ल हुन्छ,
मैले त उसलाई ज्याकेट ताने।
त्यो उकालोमा धेरै लोड भयो कि लुका।
अस्ति हामी यहाँ नगरकोट गएर यहाँ आएर आएको होइन, यहाँ फेरि घुम्न आएको।
यताबाट आउनुभएको? आमामामा, नगरकोट घुमेर पनि यता घुम्नु भ्याएको।
साथीहरूसँग आएको।
आमामा, यस्तो राम्रो ठाउँ रहेछ खै।
त्यतिखेर यो पिच भएको थिएन।
पिच थिएन, अहिले त पिच भइसक्यो है।
भर्खर भर्खर ए यता भएकै चाहिँ रहेछ। नाम पनि बाइलो डाँडा।
के हो
ए त्यहाँ गयो होला नि त,
कहाँ
उतो घरतिर हेरौँ हौ, त्यो घरतिर।
त्यतातिर त्यता गयो होला।
ऊ त्यो मान्छे त बाहिर त बस्नु हुँदैन, त्यस्तैमा बस्नुपर्छ।
उहाँहरू कहाँ हो?
उहाँहरू कता गएको छ कि? तलतिर गयो कि या यतातिर हो भनेर? गुन्डो चौरै त हो नि।
के गर्नु,
के माथि जानुभएको?
उहाँहरू तलतिर गयो क्या त्यसो भए? यो एरोप्लेन भएको जस्तो ठाउँतिर आउनु भन्नु त। कहाँदेखि मेरो मोबाइल राख त।
पुरा फोटो खिच्नेहरूमा उरालमा कहाँबाट चाहिँ फोन उठ्यो?
हे गाई, के हो सुड्डोले फोन नउठाउने, हेमन्तले फोन नउठाउने, यसो फोटो सेसन भइरहेको रहेछ भएर पो नउठाउने रहेछ। ए कसलाई? अँ त्यही त, हामी चाहिँ माथि उभा गयो नि त। ल हामी चाहिँ फाइनली गुन्डो चढाइपुग्यो गाइज। ल ठिक छ दिदी, ठिक छ। मुक्तिको एउटा गीतले सत्यको सन्देश पनि देऊ गीत।
सत्यको सन्देश पनि देऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो।
अब यसै गरी हामी अर्को भजन पनि गाउनेछौँ र अर्को भजन छान्नको निम्ति चाहिँ हाम्रो दाजुभाइहरूलाई यो समय।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाइँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन।
परमेश्वर, मेरो पिता, मेरो राजा, मेरो किल्ला हुनुहुन्छ प्रभु। तपाईँ महान परमेश्वर, दयालु परमेश्वर, कृपालु परमेश्वर। हालेलुया। किनकि तपाईँ मात्र साँच्चै नै प्रभु परमेश्वर पिता, हामी चाल्दछौँ। तपाईँ महिमा छौँ, राजाहरू छौँ, धार्मिकताको परमेश्वर पिता, हामी प्रशंसा आदर चढाउँदछौँ परमेश्वर। धन्यवाद छ परमेश्वर पितालाई। हो प्रभु, तपाईँ स्तुति आदर योग्यको परमेश्वरलाई हामी महिमा चढाउँदछौँ प्रभु। धन्यवाद छ। तपाईँ महान परमेश्वर, शक्तिशाली परमेश्वरलाई हामी महिमा चढाउँदछौँ प्रभु। तपाईँ मात्र धन्यवाद योग्यको परमेश्वर, शक्तिशाली परमेश्वर चाहिँ तपाईँ मात्र हुनुहुन्छ। तपाईँ मात्र हाम्रो परमेश्वर हो प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर पिता, धन्यवाद दिँदछौँ, धन्यवाद छ। हालेलुया।
तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य, तपाईँ योग्य।
समय हामी वचन सुन्नेछौँ र हाम्रो बिचमा वचन लिएर आउँदै हुनुहुन्छ आदरणीय पास्टर सुन्दर गुरुङजी, उहाँलाई हामी ताली बजाएर
हुन्छ, हामी परमेश्वरको वचनबाट आज हामी हेर्नेछौँ र हामीले बितेको समयदेखि प्रार्थनाको विषयमा आज हामी हेरिराखेका छौँ। सो आज हामी विशेष गरी आज प्रार्थना सभामा हामी भेला भएका छौँ कि हामी अलिकति फरक वातावरणमा अनि फरक ठाउँमा, परिवेशमा अनि आएर हामीले प्रार्थना गरिराखेका छौँ। विशेष गरी प्रार्थनाको टिमलाई धेरै धन्यवाद, जसरी यहाँ उहाँहरूले यो प्रकारको प्रार्थनाको कार्यक्रम आयोजना गर्नुभएको छ। अनि आज धेरैजना आउन सक्नुभएको छैन र पनि जतिजना हामी आइपुगेका छौँ, हामी आज पनि विभिन्न कुराको लागि प्रार्थना गर्नेछौँ होइन। देशको लागि, मण्डलीको लागि, आफ्नो लागि, परिवारको लागि, विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीको लागि हामी चाहिँ एकले अर्काको निम्ति एकदमै हामी प्रार्थना गर्नेछौँ है त। सो अब हामी मत्तीको पुस्तकबाट म अलिकति पढ्दैछु, 6 अध्यायको 5 पददेखि 8 पदसम्म। तपाईँ सबैलाई थाहा छ यो वचन, मलाई लाग्छ होइन। 6 अध्यायको 5 देखि 8 पदमा यसरी लेखिएको छ। यहाँनिर प्रभु येशूले भन्नुभएको छ कसरी चाहिँ हामीले प्रार्थना नगर्ने भन्ने विषयमा यहाँनिर तपाईँले हेर्नुभयो भने त्यहाँ देख्छौँ, जब तिमी प्रार्थना गर्दछौ तब ढोगीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूमा कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा बस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने हेर शब्दमा धेरै शब्दमा बोल्दा तिमीहरूले को सुनवाई हुन्छ भनी तिमीहरू विचार गर्दछन्। यसकारण तिमीहरू त्यस्ता नहौ, किनभने तिमीले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। आमेन।
लागि जान हे परमेश्वर बुवा, साँच्ची नै प्रभु उहाँहरूले असल रोजगारी पाउनको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँले असल प्रार्थना गर्नुभएको छ प्रभु। हामी सबैजनाले प्रभु रोजगारी पाएर असल समृद्धिको चुम्नको निम्ति प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह कृपा खनाउनुहोस् प्रभु। हामी प्रत्येकलाई प्रभु असल कामहरू तपाईँ परमेश्वरले जुटाउनु भएको
सम्पूर्णलाई जय मसीह। अनि आज हामी गुन्डो चौरमा छौँ डाँडाको प्रार्थनाको लागि भनेर अघि म तपाईँलाई भनिहालेँ है। डाँडाको प्रार्थनाको लागि हामी आएका थियौँ। अब हामी त्यो प्रार्थना सबै गरी भइसक्यौँ है। अनि प्रार्थना गरी भइसकेपछि अब खानासाना हामी खाइ भइसक्यौँ। अनि सबैजना अहिले जस्तो आफ्नो लागि आराम गर्दै हुनुहुन्छ। आफूले आफूलाई कसरी गर्दा सहज हुन्छ, घुमेर हुन्छ कि होइन, बसेर हुन्छ कि यसरी बाइकमा चाहिँ बसेर हुन्छ कि हामी केटा जस्तै होइन। अनि यसरी आफूलाई कस्तो कम्फर्ट हुन्छ त्यसरी नै सबैजना बसिरहेका छन्। कोही त्यहाँ इन्टरभ्यू लिइराखेका छन् भने चाहिँ। अनि हाम्रो हेमन्त दाइ चाहिँ जहिले भिडियो खिच्ने मात्रै, जहिले फोटो खिच्ने मात्रै, त्यो नि हाम्रो केटीहरूको मात्रै खिच्छ फेरि
हो, हेमन्त अङ्कल हो, एकदम सही हो।
हो कि होइन? अनि तिमी आज यो सङ्गति आयो, डाँडाको प्रार्थना आयो होइन, कस्तो लाग्यो त तिमीलाई? आशिषमा लाग्यो?
मलाई एकदमै एकदमै आशिषमय लाग्यो आजको डाँडाको प्रार्थनामा सहभागी हुन पाएर। अनि एकदमै रमाइलो वातावरण रहेछ यहाँ गुन्डुमा पनि। म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर।
आज तपाईँले को कसको लागि प्रार्थना गर्नुभयो त?
अनि मैले आज मेरो देशको लागि गरेँ, मेरो परिवारको लागि गरेँ, मेरो मण्डलीको लागि गरेँ, अनि सबैजनाको लागि गरेँ।
अनि आज चाहिँ हामी कहाँ छौँ र किन छौँ तपाईँ थोरै रूपमा छोटकरीमा भनिदिनुहोस् त।
ए, हामी गुन्डुमा छौँ। हामी प्रार्थना गर्न आएको छौँ। प्रोत्साहन डाँडाको प्रार्थना गर्न आएको प्रोत्साहन मण्डलीको टिमहरू मिलेर प्रार्थना गर्न आएको।
डाँडाको प्रार्थना होइन? यो प्रार्थना चाहिँ कस्तो हुँदो रहेछ भन्नुको अर्थ नीति नियम के छ? उपवास सहितको प्रार्थना हो कि अथवा के हो प्रार्थना हो कि त्यो थोरै बता।
सबैजना उपवासै बसेर आएको छन् नखाइकनै।
हजुर।
अनि यहाँ आएर खानेकुराहरू बनाएर ल्याएर यहाँ प्रार्थनापछि खाइयो। जस रमाइलो भयो, प्रार्थना गरियो।
यो डाँडाको प्रार्थनामा आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ विशेष गरी कसको लागि के को लागि प्रार्थना गर्नुहुन्छ त?
अब हाम्रो त विषय त विभिन्न हुन्छ नि, देशको लागि हुन्छ, संसारैभरिको लागि हुन्छ,
देशको लागि पनि प्रार्थना गर्नुहुन्छ?
देशको लागि पनि प्रार्थना गरिन्छ, गरियो।
मान्छेले त आफ्नो आफ्नो स्वार्थको लागि प्रार्थना गर्छन्, आफ्नो स्वार्थको लागि भाकल राख्छन् होइन? तर तपाईँहरू त भन्नुको अर्थ हामी क्रिस्चियन समाजहरू चाहिँ हामी देशको लागि प्रार्थना गर्छौँ होइन त?
त्यो त एकदमै क्रिस्चियनहरू भनेको अलग हो नि त, संसारको मानिसहरूभन्दा भिन्न हुन्छन्। किनकि क्रिस्चियनहरूले चाहिँ जीवित परमेश्वरको वचन पालन गरेको हुन्छ, उहाँको डरमा बसेको हुन्छ, उहाँले सिकाएको कुराहरू फलो गर्ने हुन्छ। अनि परमेश्वरले कहिले पनि स्वार्थी कुराहरू स्वार्थी हुनको लागि सिकाउनु भएको छैन। उहाँले चाहिँ सबैलाई समेटेर सबैको लागि भलो गर्ने कुराहरू उहाँले हामीलाई सिकाउनुहुन्छ। हामी सबैको लागि प्रार्थना गर्छौँ, कोही पनि आफ्नो लागि गर्दैन।
अरूको लागि गर्छौँ, देशको लागि।
हुन्छ, आराम हुनुहुन्छ?
जय मसीह। एकदम ठिक छ।
आज हामी गुन्डो चौरमा डाँडाको प्रार्थना गर्न आइरहेका छौँ होइन।
हजुर,
अनि यो प्रार्थनामा चाहिँ तपाईँ पनि आउनुभएको छ। तपाईँ चाहिँ मण्डलीको को हुनुहुन्छ?
म मण्डलीको डिकन।
डिकन हुनुहुन्छ है।
हजुर,
अनि तपाईँहरूले चाहिँ यता आएर प्रार्थना गर्नुभयो, यो प्रार्थना विषयमा केही भनिदिनुहोस् न त, डाँडाको प्रार्थनाको विषयमा।
डाँडाको प्रार्थना चाहिँ विशेष गरी येशू ख्रीष्टले सुरु गर्नुभएको प्रार्थना हो।
हजुर,
जसरी उहाँले उपदेश दिनुपर्दा चाहिँ डाँडामा जानुहुन्थ्यो र उहाँलाई शान्त समय चाहिँदा पनि उहाँ डाँडामा जानुहुन्थ्यो, किनकि डाँडा भनेको शान्ति हुन्छ र त्यो शान्त ठाउँमा येशू ख्रीष्टलाई आराधना गर्नु र उहाँलाई हामी प्रार्थना नम्र निवेदन साथ चढाउनु चाहिँ उहाँको इच्छा हो, उहाँको महिमाको काम हो भन्न चाहन्छु म।
यो डाँडाको प्रार्थना र सङ्गतिमा चर्चमा बसेर गरेको प्रार्थनामा केही फरक छ कि त्यो उस्ता उस्तै हो?
सङ्गति भनेको त एउटै हो, तर मण्डलीभित्र गरेको प्रार्थना र डाँडामा गरेको प्रार्थना छुट्टै हुन्छ, किनकि प्रार्थनाको सन्दर्भ एउटै होला, तर शान्त ठाउँको प्रार्थना र हुलमा भएको धेरैजनाको प्रार्थनामा केही फरक अन्तर हुन्छ भन्ने मलाई लाग्छ।
हामी मानिस हो होइन, मानिसहरूलाई अलिकति फ्रिडम पनि चाहिन्छ, यस्तो दृष्टि सृष्टिहरू पनि हेर्न मनपर्छ, नेचर पनि हेर्न मनपर्छ। ठाउँ ठाउँमा गएर प्रार्थना गर्दाखेरि छुट्टै आफूलाई पनि छुट्टै महसुस आनन्द हुन्छ। तपाईँहरू चाहिँ आज चाहिँ चर्चबाट कतिजना व्यक्ति आउनुभएको छ तपाईँलाई केही?
हामी आज 15जना आएका छौँ र यो डाँडाको प्रार्थनाको उद्देश्य भनेको चाहिँ भजन 502 को हेर न हेर सृष्टिको सुन्दरता भन्ने अनुसार, किनकि हामी यो डाँडामा चाहिँ परमेश्वरको सुन्दरता हेर्दै र उहाँको महिमा गर्दै र हामी यो सुन्दरताको लागि धन्यवाद दिँदै र अरू विश्व सामु परमेश्वरको वचनहरू पुग्न सकोस् र सम्पूर्ण मानिसहरूले उद्धार मुक्ति पाउन सकोस् भन्ने हिसाबले चाहिँ यो डाँडाको प्रार्थना आएको हो।
हजुर,
धन्यवाद।
हुन्छ। यो डाँडाको प्रार्थना गर्नको लागि चाहिँ यो गुन्डो चौर कतिको उपयुक्त ठाउँ हो?
यो चौर विशेष गरी ठिकै हो, किनकि यहाँको वरिपरि पनि धेरै बस्तीहरू रहेछ र यो बस्तीको मानिसहरूले पनि येशू ख्रीष्टको सुसमाचार सुन्नुपर्छ र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ अनि उहाँहरूले चाहिँ मुक्ति उद्धार पाउन चाहिँ एकदम आवश्यक छ। यो हाम्रो तर्फबाट कोसिस जारी हुनेछ।
हुन्छ, हस्, जय मसीह।
जय मसीह।
दाइ तपाईँलाई जय मसीह।
जय मसीह।
आज हामी डाँडाको प्रार्थना गर्नको लागि आज हामी गुन्डो चौरमा आएका छौँ, जुन परमेश्वर सृष्टि गर्नुभएको एक सुन्दर ठाउँमा आएका छौँ होइन।
हजुर हजुर।
तपाईँलाई कस्तो महसुस भइराखेको छ?
I am glad to be here to worship and praise the Lord.
जीवन छोटो छ, ख्रीष्टमा अनन्तको छ। भोलि कसले देखेको हुन्छ, हो भोलि कसले देखेको हुन्छ। समयमै विश्वास गरी आऊ येशूमा, समयमै विश्वास गरी आऊ येशूमा, आऊ येशूमा। जीवन छोटो छ, हो जीवन छोटो छ।
कसलाई बताउँ म औसैले सुनिदेऊ, मनमा तिमीले जीवनभर गुनिदेऊ। येशूको वचनलाई सधैँ सम्हालिदेऊ।
रोहित दाई, रोहित दाई, come on, come on, come on, play, dance, play.
बन्धनबाट बाहिर निस्की आऊ साइली, दुःख पीडा सबै भुलिदेऊ। बन्धनबाट बाहिर निस्की आऊ साइली, दुःख पीडा सबै भुलिदेऊ। रमाउनु पर्छ दिल खोलेर, सुनाउनु पर्छ येशू नाउँ लिएर। हो 1 2 3 4 गरौँ येशूलाई प्यार, 5 6 7